सो हेलो एन्ड नमस्ते सबैजनालाई from the top of the Everest, and hope सबैजना सन्चै हुनुहुन्छ होला। So new day, new vlog, and आज चाहिँ हामी गुन्डुको ग्रिनल्यान्ड गइरहेको छौँ, like close to our home town होइन। र ठ्याक्कै लोकेसन भन्ने चाहिँ हामी कसैलाई पनि थाहा छैन। सो त्यही नै हो गाइज है। अब let's find कता छ के छ भनेर। यो ट्याक्क वर्ल्ड स्कुलको पछाडि छ जस्तो लागिरहेछ हामीलाई होइन। सो एन्ड आज चाहिँ म सन्देशसँग गइरहेको छु। सन्देश भनेको चाहिँ the one who vlog त्यो नमोबुद्धको उसमा होइन, नमोबुद्धकोमा म पिलियन भएर बस्दाखेरि चाहिँ भ्लग गरेको साथी हो मेरो। सो ऊ, म एन्ड अर्को दुईजना साथीहरू चाहिँ हामी गइरहेको छौँ टक्क लागेर ग्रिनल्यान्डमा होइन। एन्ड अर्को कुरा भनेको चाहिँ मैले कुलेखानीको भ्लग चाहिँ अझ पनि हालेको छैन। सो केही एडिटिङहरू अझ बाँकी नै छ, लामो भएको एडिट गर्न टाइम लाग्यो। So sorry for that, stay tune है गाइज। त्यो भ्लग चाहिँ चाँडै नै आउँछ, एकदम चाँडै चाँडै नै खस्छ होइन। एन्ड त्यही नै हो गाइज, अब केही छैन, बिस्तारै अब अगाडि बढ्दै जाऊँ होइन। घर नजिकैको बाटो सो खास चाहिँ त्यति लामो भ्लग हुँदैन कि भन्ने कुरा हो। अब let's see के कस्तो हुन्छ। सो यति भन्दै बाटोमा भेटौँला है त गाइज।
चिप्लियो।
अब सिर्जन भयो त्यहाँबाट।
तान त पछाडि। नयाँ कुरी क्र्यास हाल्यो, क्र्यास।
अलिक पछाडि, अलिक पछाडि जा।
स्टार्ट छ। यहाँ छ हाम्रो गाइजहरू है, दुइटा गाइजहरू, प्रशान्त भयो, हाम्रो माइकल भयो। जाऊ जाऊ।
त्यति जाडो तान्न नसक्ने भ्लग बनाएर।
सो गाइज है, हामी चाहिँ सब केटाहरू जम्मा भइसक्यौँ अनि हिँडिसक्यौँ। यति चारजना मात्र हो। अनि अघि त्यहाँ देख्नुभयो होला, मैले बाइक तान्न नसकेर साथीले लगिदिएको थियो, पछाडि नै तान्न ओ गाह्रो छ। त्यहाँ साथीले जिस्काउँदै थियो, त्यति बाइक तान्न नसक्ने मान्छे मोटो भ्लग गर्छस् भनेर है। के गर्नु, ज्यान सानो भएपछि नि गाह्रो पर्ने
प्रभुहरू भ्युज पाइयो भन्छ।
होइन। ठिक छ, भ्युज भन्ने कुरा बिस्तारै आउँछ नि कन्टेन्टसँग। म त सिकारु हो, केही गर्न आउँदैन, बिस्तारै सिक्दैछु। ठिक छ नि, बिस्तारै जाऊँ न, किन एकैचोटि सहरमा चाहिँ एकैचोटि चढेर रमाइलो हुँदैन नि।
जानुपर्छ नि फेरि।
आइरहेछ नि, ठिकै छ, अहिले जति आइरहेछ सपोर्ट देखाइदिइरहनु भएको छ सबैजनाले होइन, सक्दो। गाह्रो छ, मान्छे त क्याटवाक हिँड्दैछ त त्यहाँ त, के हो। सो गाइज हामीहरू चाहिँ अहिले यो गुन्डुको यो भन्ने ठाउँमा आइसक्यौँ होइन। कडा ठाउँ रहेछ, पुरा धानसान रोपेको। हजुरहरूले कस्तो अप्ठ्यारो बाटो हो क्या, हजुरहरूले हेर्न सक्नुहुन्छ है। टक्क लागेर धानसान रोपेको छ, पुरा हरियाली घाँसहरू, बाख्राहरू। स्कुल पनि रहेछ त, बन्द भइसक्यो जस्तो छ स्कुल चाहिँ है, गाह्रो छ। सो त्यही नै हो गाइज, साथीहरू चाहिँ त्यहाँ यसो ओइ चिप्स किन्न गएको छन्। एन्ड म चाहिँ अब यसो एक राउन्ड घुमिदिउँ न भनेर होइन, हजुरहरूले यसो देखाइदिउँ भनेर आएको। अब हेरौँ कोही कस्तो छ, हेर्दै जाऊँ। पुरै हरियाली, तर ठिकै रहेछ ठाउँ त, टक्क स्लोप भएको होइन, रमाइलो रमाइलो नै रहेछ। हाम्रो निशान खड्काको भिडियो बन्छ जस्तो छ, क्लिप आउँछ जस्तो छ। अब यसरी लडेँ म होइन, अब लडेपछि के नै गर्न सकिन्छ र भने जस्तो हुन्छ जस्तो छ नि त साथीहरू। ऐ ऐ आउँछ बाटो छ। ए म्या, कुरी चिप्ले मेरो त। चिप्लिन्छ यार, यताबाट जान्छु म।
भोलि फस्यो नि। सो गाइज we finally here है, लास्टै भिड छ। सो प्रब्लली धेरै बेर बस्दैनौँ होला हामीहरू। बट त्यही हो, सोचेको जस्तो चाहिँ वाउ छैन रहेछ ठाउँ है। अब मान्छे धेरै भएर हो कि should be अझ धेरै राम्रो जस्तो लाग्छ मलाई। उयो रुख चाहिँ मैले देखेको थिएँ, लाइक टु इयर्स अगाडिको भिडियो हेरेको थिएँ मैले त्यो रुख चाहिँ। अनि अरू भनेको त खासै केही छैन। सो गाइजहरू हामीहरू चाहिँ यहाँ आइसक्यौँ है। वाउ भन्ने शब्द आइरह होला हजुरहरूलाई होइन, टक्क लागेर ठाउँ चाहिँ ठिकै रहेछ। तर मेन भनेको चाहिँ आइसके पछाडि चाहिँ यस्तरी चाहिँ फोहोर नफालिदिनुहोस् होला सबैजना। अब जसले पनि हेरिरहनु भएको छ कृपया इन्भाइरोमेन्ट चाहिँ क्लिन राखिदिनुहोस् होला। यस्तो ग्रिनरी छ होइन, बिन पनि राखिदिनु भएको छ, त्यही भएर सकेसम्म बिनभित्रै फालिदिनुहोस् होला। सायद चराहरूले पनि गरेको होला फोहोर चाहिँ यस्तो साह्रो, तर मान्छेले गर्दाखेरि नै स्टार्ट हुने हो। यहाँ पनि त्यस्तै फोहोर छ। सो आनन्दले बस्यौँ हामीहरू होइन। अनि टक्क लागेर यहाँ चाहिँ उयो रुख देख्न सक्नुहुन्छ हजुरहरूले, अलि अर्कै खालको रुख रहेछ यो चाहिँ, ब्रेन ट्युमर भएको जस्तो खालको रुख होइन। गाह्रो छ रुखलाई नि। अब रुखको नाम चाहिँ के हो टक्क लागेर पढौँ हामीहरू। केटाहरू चाहिँ उता पुगिसके। सो मन्थली युवा के हो रुखको नामै लेखाएर हिँड्छ त, जथाभावी फोहोर नफालौ भन्नुभएको रहेछ। त्यही हो गाइज, यस्तो ठाउँ वाउ चाहिँ छैन रहेछ है। अलिकति सानो सानो क्लिपहरू हेर्दा मात्र हाम्रो रहेछ। त्यही हो, अब केटाले यसो अलि मासतिर जाऊँ भन्दैछौँ, त्यही भएर अहिले एकैछिनमा भेटौँला है त मासतिर गएर। भ्यू चाहिँ यही हो है, टक्क लागेर ग्रुप ग्रुप बसिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। पाइलट अब यसको पछाडि भयो है। सो इन जेनरल भन्नुपर्दा चाहिँ भ्यू चाहिँ यही नै हो हाम्रो है, टक्क लागेर हेर्न सक्नुहुन्छ। ठिकै छ, अब अलिकति क्राउडेड भएर मात्र हो, नभए आएर चिलमा बस्न चाहिँ के भन्छ नि, पिसफुल्ली पिसमा बस्न चाहिँ ठिक छ। ठाउँ ठाउँमा बस्ने हो भने चाहिँ सबैजना आफ्नो पारामा चिलमा बसिरहेछ है। सो it's good, refresh हुन्छ मान्छे माइन्डहरू है। घर बस्दा बस्दा लकडाउनले गर्दा बस्दा बस्दा पनि वाक्क भइसक्यो होला। एन्ड मेन कुरा भनेको चाहिँ घर नजिकै यस्तो दामी ठाउँ रहेछ क्या, दामी भनेको इन जेनरल ठिक्कको ठाउँ भनौँ न, रमाइलो हुने ठाउँ। सो थाहा थिएन यो ठाउँ चाहिँ मलाई, सो थाहा भयो है, त्यही नै हो। तर सो गाइजहरू हामीहरू चाहिँ यहाँ प्लेन चढिसक्यौँ है। यो पब्जीको प्लेन हो रे यो, केटाले त्यही भन्दै थिए। टक्क लगाएर केटाहरू यहाँ चढेर बसिरहेको छन् है। यो चाहिँ प्लेनको पुच्छर भयो, टक्क लागेर यहाँ चाहिँ ढोका भयो, भर्याङ चाहिँ छैन होइन। टक्क यहाँबाट यसरी चिसो हावा खाँदै भ्यू हेर्न मिल्छ। अनि यो चाहिँ हाम्रो प्लेन भयो, टक्क लागेर अगाडिपट्टि उडाउने ठाउँ हो, क्र्यास भएको प्लेन है गाइजहरू। ल
आइदिइहाल्थ्यो नि, मेरो खुट्टाले होस् भाइ। ल
ल फाइनली यहाँ यताबाट आएको छ हाम्रो सन्देश। ल ताली बजाउँ, ताली बजाउँ साथीहरू। ल तपाईँलाई कस्तो फिल भयो त सन्देशज्यू यहाँ चढेर?
एकदम खतरा रमाइलो। तर यहाँबाट।
अहिले धुलो लाएर
ले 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 पोट्याटो
अनि उसले हुन्छ र।
कस्तो साइको हो के हो?
प्लेनवाला ठाउँबाट लाग्यौँ होइन, अब हामी चाहिँ हिँड्दैछौँ यहाँबाट।
सो गाइजहरू, हामीहरू चाहिँ खानपिन गरेर टक्क लागेर निस्किसक्यौँ अब होइन। अब चाहिँ सिधै घर हानिनुपर्छ, पानी पर्छ जस्तो छ है, त्यही भएर सकेसम्म चाँडै घर पुग्नुपर्छ। सो जे होस् आज रमाइलो भयो, नयाँ पुरा के भन्छ नि हाइपमा आएको ठाउँ होइन, एकदमै ट्रेन्डिङमा आएको ठाउँ। अब यस्तै यस्तै ठाउँ जानुपर्छ, आफूले एक्सप्लोर गर्न थाहा हुँदैन। जस ठिकै थियो ओभरअल ठाउँ, त्यस्तो नराम्रो पनि थिएन, त्यो रमाइलो भयो। यसो हल्का सल्का एउटा भ्लग पनि बनिहाल्यो नि यही खुसियालीमा होइन। त्यही हो गाइज, अब चाहिँ भिडियो यहीँ एन्ड गर्नुपर्छ जस्तो छ होइन। अहिले पानी पर्न सक्ने चान्सेस हाई छ, गोप्रो भिज्न सक्छ, फेरि ल्याङ हुन्छ गोप्रो भिज्यो भने। त्यही भएर यति भन्दै अब this is Witcher guys है, rolling out, keep supporting, keep loving है।